नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले नेपालमै अक्सिजन सिलिन्डर बनाउने भएको छ। स्थानीय स्तरमा उपलब्ध स्रोत सामग्री उपयोग गरी अक्सिजन अभाव पूर्ति गर्ने उद्देश्यका साथ नास्टले यस्तो तयारी थालेको हो। यसका लागि नास्टले उद्योग क्षेत्रसँग समेत सहकार्य गरेको छ। जसअनुसार नास्टको तर्फबाट वैज्ञानिक तथा वरिष्ठ प्राविधिक अधिकृत शङ्कर ढकालले यो परियोजनाको नेतृत्व गरिरहेका छन्। त्यस्तै उद्योग क्षेत्रबाट इन्जिनियरहरू सुजन श्रेष्ठ, कृष्ण ढकाल र पूर्णराज सुवेदी यसमा संलग्न रहेका छन्। वैज्ञानिक ढकालका अनुसार सिलिन्डरको मोड्युल तथा प्रोटोटाइप तयार भइसकेको छ। अक्सिजन सिलिन्डर टेस्टिङका लागि पनि नेपालमा अहिलेसम्म कुनै पूर्वाधार उपलब्ध छैन। उनले भने, यस्तो अवस्थामा हामी आफैले टेस्टिङको डिजाइन र सेटअप पनि बनाउनु पर्ने भएको छ। कोरोना भाइरसको पहिलो लहरसँगै नास्टले नास्ट कोभिड-19 कमब्याक मिसन अन्तर्गत कोभिडसँग जुध्न सकिने प्रविधि विकासमा अग्रसरता देखाएको थियो, जसमा हालसम्म 3 दर्जनभन्दा बढी विज्ञ तथा प्राविधिकहरू आबद्ध भइसकेका छन्। नेपालमा अक्सिजन सिलिन्डर बनाउने तथा परीक्षण गर्ने कार्य अहिलेसम्म हुन नसकेको भए पनि एलपिजी ग्यास सिलिन्डरको भने काम भइरहेको छ। कोशी ग्यास र नेपाल ग्यासले नेपालमै एलपिजी ग्यास सिलिन्डर बनाउने र परीक्षण गर्ने काम गर्दै आएका छन्। नास्टमा विकास गरिएको अक्सिजन सिलिन्डर तिनै ग्यास उद्योगको ल्याबमा परीक्षण गर्ने प्रयास समेत भएको थियो। एलपिजी ग्यास सिलिन्डर 15 केजी प्रति वर्ग सेन्टिमिटरको चाप धान्न सक्ने किसिमले बनाइएका हुन्छन्, तर अक्सिजन सिलिन्डरले भने 150 केजी प्रति वर्ग सेन्टिमिटरको चाप थेग्नुपर्ने हुन्छ। यस्तोमा ग्यास सिलिन्डरको टेस्टिङ उपकरणको क्षमता र सेटअपमा अक्सिजन सिलिन्डरको परीक्षण हुन सकेन। त्यसपछि नास्टमै अक्सिजन सिलिन्डर परीक्षणको सेटअप समेत बनाउन थालिएको वैज्ञानिक ढकालले जानकारी दिए। हामी भोलिसम्म यो सेटअप तयार पारिसक्छौँ, मिडियासँगको कुराकानीमा उनले भने। हाल चीन र भारतमा बनेका अक्सिजन सिलिन्डर नेपाल ल्याउने गरिएको छ। भारतमै अक्सिजन सिलिन्डरको चरम अभाव भइरहेको बेलामा नेपालले चीनबाट सहयोग मागिरहेको छ। यसै क्रममा मङ्गलबार मात्र हवाई जहाजमा 300 थान अक्सिजन सिलिन्डर चीनबाट नेपाल ल्याइएको छ। चीनबाट अक्सिजन सिलिन्डर नेपाल ल्याउन धेरै समय र खर्च लाग्ने देखिएपछि नेपालमै यसको विकास गर्न थालिएको नास्टले जनाएको छ। तयार पारिएको अक्सिजन सिलिन्डर प्रेसर टेस्टमा सफल देखिएको खण्डमा नेपालका उद्योगहरूमा तत्कालै बनाउन सकिने बताइएको छ। यो डिजाइनले परीक्षण पश्चात नास्टबाट मान्यता प्राप्त गरेको खण्डमा नेपालका जुनसुकै उद्योगले निश्चित मापदण्डमा रहेर व्यावसायिक रूपमा अक्सिजन सिलिन्डर बनाउन सक्छन्, वैज्ञानिक ढकालले भने। उनका अनुसार चीन र भारतबाट आउने अक्सिजन सिलिन्डरमा प्रयोग भएकै धातु प्रयोग गरी त्यही स्वरूप तथा डिजाइनमा अक्सिजन सिलिन्डर विकास गरिएको छ। अक्सिजन सिलिन्डर बनाउन हामीले 6 mm मोटाइ भएको धातु प्रयोग गरेका छौँ, उनले भने। नास्टमा विकास भएको अक्सिजन सिलिन्डरको परीक्षण सफल भएको खण्डमा हाल कोरोना महामारीका कारण नेपालमा देखिएको विद्यमान अक्सिजन अभावमा ठूलो सहयोग पुग्नेछ। अक्सिजन सिलिन्डर मात्र नभएर विभिन्न स्थानमा रहेका अक्सिजन प्लान्टको क्षमता बढाउने र त्यसको विकल्पमा गर्न सकिने कामको सन्दर्भमा समेत कोभिड कम्ब्याक्ट मिसनको टिमले प्रयास गरिरहेको वैज्ञानिक ढकालले बताए। तपाईलाई यो न्युज कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्टमा लेख्नुहोला। त्यसैगरी सेयर गरेर धेरै साथीसम्म पुर्याउनुहोला, ताकि तपाईँको एक सेयरले यो विषयमा जानकारी प्राप्त नगरेका धेरै दर्शकहरूले यो विषयमा जानकारी प्राप्त गर्नुहुनेछ।